नमस्कार दर्शकवृन्द, हार्दिक स्वागत छ तपाईहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नु भएको छैन, तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। आउनु सब सुरु गरौँ मुख्य समाचारबाट। रौतहटमा पानीको विवादमा झडप, 1.5 दर्जन घाइते, 2 जना पक्राउ। आन्तरिक उडान संक्रमण सहित उडानको तयारीमा एयरलाइन्स कम्पनी भाडा केही बढ्ने। त्रिविका रोकिएका सबै परीक्षा यसै वर्ष विद्यार्थीलाई पाएक पर्ने स्थानमा केन्द्र। सिडिओको नक्कली फेसबुक बनाएर पैसा मागेपछि चल्यो विवाद। अरूलाई सुरक्षा दिने प्रहरी आफै असुरक्षित। लागु औषधसहित महोत्तरीबाट 2 जना युवक पक्राउ। प्रधान न्यायाधीशले सोधे विश्वासको मत लिन्न भन्ने ठाउँ राष्ट्रपति कार्यालय हो कि संसद हो? काङ्ग्रेसले पुर्यायो 10 लाख सदस्य, बन्यो नेपालको सबैभन्दा ठूलो पार्टी। सर्वोच्चको फैसलापछि काङ्ग्रेस सभापति देउवा नै प्रधानमन्त्री वरिष्ठ नेता नेपाल। प्रचण्डको अर्को भविष्यवाणी, अबको केही दिनमै देउवा प्रधानमन्त्री बन्नुहुन्छ। अरूलाई सुरक्षा दिने प्रहरीकै बिजोग, 4 दिनसम्म चिसै लुगाको भर खाना पकाएर खाने ठाउँ नै छैन। तनहुमा पहिरो, एक घर पूर्ण क्षति, एक घर जोखिममा। ओलीले न्यायलाई धम्काउने र थर्काउने काम गरे प्रचण्ड। कोरोनाबाट 24 घण्टामा थप 30 को मृत्यु, 2066 जनामा संक्रमणयुक्त। गण्डकी प्रदेशका बिना विभागीय 4 मन्त्रीको मन्त्रालय टुङ्गो लाग्यो। थापाथलीमा मोटरसाइकल र ट्रक ठोकिँदा एकजनाको मृत्यु, एक घाइते। सगरमाथामा राष्ट्रिय निकुञ्ज हुँदै काठमाडौँमा रेल ल्याउन चिनिया इन्जिनियरको प्रस्ताव। सर्वोच्चले पुनर्बहाली गरिदिएको एमालेका 3 सांसद पुनः निलम्बनमा। विपत्तिमा कसैको राजनीति गर्नुहुन्न, मानवीय हिस्सामै जानुपर्छ प्रधानमन्त्री। अब सुन्नुहोस् पुरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई संसद छलेर अदालतबाट प्रधानमन्त्री बन्न खोजेको आरोप लगाएपछि काङ्ग्रेसका सहमन्त्री डाक्टर प्रकाश शरण महतले कडा जवाब दिएका छन्। पूर्व परराष्ट्र मन्त्री डाक्टर महतले प्रधानमन्त्री ओलीले आफूले चाहिँ संसदको सामना गर्न नसकेर भङ्ग गरेको बिर्सिएको कटाक्ष गर्दै आफूहरूको माग संसदको बहुमतबाट सरकार बन्नुपर्छ भन्ने रहेको बताएका हुन्। प्रम ओलीले संसद छलेर अदालतबाट प्रधानमन्त्री बन्न खोजेको आरोप लगाउनु भएको छ। तर संसदमा मेरो संख्या छैन भन्दै राष्ट्रपतिको सहयोगले प्रधानमन्त्रीमा निरन्तरता पाएको र संसदको सामना गर्न नसकेर संसद भङ्ग गरेको बिर्सनु भएको छ। डाक्टर महतले सामाजिक सञ्जाल मार्फत जवाब दिएका छन्। प्रतिपक्षको माग संसदको बहुमतले सरकार बन्नुपर्छ भन्ने हो। संसदमा सबैभन्दा ठूलो दलको संसदीय दलको नेता हैसियतमा राष्ट्रपतिबाट दोस्रो पटक प्रधानमन्त्रीमा नियुक्त पाएपछि प्रधानमन्त्री ओलीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने थियो। तर उनले यसअघि नै आफू प्रतिनिधि सभामा विश्वासको मत लिन नसकेर पराजित भएकाले फेरि त्यही प्रक्रिया नदोहोर्याउने भन्दै संविधानको धारा 76 बहुमतको आधार पेश गरी प्रधानमन्त्री पदको दावी गर्न प्रतिनिधि सभाका सदस्यलाई आह्वान गरिन्। यसअनुसार नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले एमालेको माधव नेपाल पक्ष समेत गरी बहुमत 149 सांसदको हस्ताक्षरसहित राष्ट्रपतिको कार्यालयमा दावी पत्र पेश गरेका थिए। तर केही घण्टा अघिसम्म आफूसँग बहुमत सांसद नरहेकाले विश्वासको मत नलिने बताएका प्रधानमन्त्री ओलीले देउवा भन्दा अगाडि नै राष्ट्रपतिको कार्यालयमा आफूसँग 143 सांसद रहेको दावी गरेका छन्। संसदीय दलको पत्र बुझाउँदै यसपछि राष्ट्रपतिले प्रधानमन्त्री ओली समेत दुईजनाको दावी परेको कानून हेरेर निर्णय गर्ने बताइन् भने अन्तत गत जेठ 7 गते राति दुवैको दावी नपुगेको भन्दै दुवैलाई प्रधानमन्त्रीमा नियुक्त गर्न नसकिने विज्ञप्ति जारी गरिन् र लगतै मन्त्री परिषद बैठक राखेर प्रधानमन्त्री ओलीले गरेको सिफारिस बमोजिम मध्यराति संसद विघटन र मध्यावधि चुनावको मिति घोषणा गरिन्। जस विरुद्ध देउवा समेत 149 सांसदले सर्वोच्च अदालतमा रिट निवेदन दिएका छन्। त्यसमा संसद पुनः स्थापना गरी बहुमतका आधारमा देउवालाई प्रधानमन्त्रीमा नियुक्तका लागि आदेश जारी गर्न माग गरिएको छ, जुन मुद्दाको बहस संवैधानिक इजलासमा जारी छ। यसैगरी आउनु सभा अर्को न्युजतर्फ लागौं। संसद प्रतिनिधि सभा विघटनको मुद्दामा तेस्रो दिन पनि रिट निवेदन पछिका कानून व्यवसायीले बहस गरिरहेका छन्। शुक्रबार 3 जना अधिवक्ताले बहस गरेका छन्। सो क्रममा अधिवक्ता दिनमणि पोखरेललाई प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले प्रधानमन्त्रीले विश्वासको मत लिन भन्ने ठाउँ राष्ट्रपति कार्यालय हो कि संसद भनेर सोधेका थिए। जवाफमा अधिवक्ता पोखरेलले भोलि के हुन्छ भनेर अनुमानका भरमा राष्ट्रपतिले निर्णय गर्न नमिल्ने बताए। शेरबहादुरले बहुमत सदस्य लिएर जानुभयो, अब विश्वासको मत लिन सक्छ कि सक्दैन भनेर राष्ट्रपतिले हेर्ने होइन, उहाँले हाउस पठाउनुपर्छ, मार्ग प्रशस्त भनेको अरूलाई छाड्दिन भनेको हो।
कपटपूर्ण तरिका अपनाएर आफै आउने र मार्ग अवरोध गर्ने होइन, पोखरेलले भने। विकल्प हुँदासम्म कोसिस गर्नुपर्छ भनेर नै धारा 76(4) को व्यवस्था राखिएको उनले जिकिर गरे। त्यही कारण यो उपधारामा सांसद स्वतन्त्र हुने बताए। विश्वासको मत लिन सक्दिन भनेर प्रधानमन्त्रीले हात उठाइसकेपछि फेरि पदमा बसिरहन नसक्ने पोखरेलको तर्क छ। त्यसअघि वरिष्ठ अधिवक्ता हरिहर अर्यालले बहस गरेका थिए। उनले बजेट आउने बेलामा बदनीयतापूर्वक विघटन गरिएको बताए। प्रधानमन्त्रीले संविधानको पालना गर्छु भनेर शपथ खानु भएको हो, आफैले खाएको शपथको पालना गर्नु भएन। बदनियतको पनि हद हुन्छ नि, अर्यालले भने। 20 मिनेट बहस गरेका अर्यालले राष्ट्रपति र प्रधानमन्त्रीको काम बदनीयतापूर्ण रहेको बताए। राष्ट्रपतिले संसदमा जानका लागि बाटो फकाइदिनु पर्नेमा टिकट टाँसेको चिठी जसपा र प्रधानमन्त्रीले पठाएको पत्रलाई आधार मानेर बदनीयतापूर्ण निर्णय गर्नुभयो। अर्यालले भने संवैधानिक परिषद र नागरिकता विधेयक ल्याउन पनि बदनीयता राखियो। यो बदनीयतको हद हो। राष्ट्रपतिलाई बहुमतको विश्वसनीयता परीक्षण गर्ने विशेष अधिकार संविधानले नदिएको उनले बताए। त्यो अधिकार दिएको भए संविधानमै लेखिन्थ्यो, अर्यालले भने। अहिले अधिवक्ता सुनिल पोखरेलले बहस गरिरहेका छन्। यसैगरी आउनु अब अर्को न्युजतर्फ लागौं। नेपाली काङ्ग्रेसले तत्कालीन नेकपालाई समेत उछिनेर झण्डै 10 लाख क्रियाशील सदस्य पुर्याउन लागेको छ। आगामी भदौ दोस्रो साता हुने महाधिवेशनमा काङ्ग्रेसको सदस्य संख्या 10 लाख पुग्ने नेताहरू बताउँछन्। नेताहरूको अनुसार यो संख्या अघिल्लो महाधिवेशनको तुलनामा दोब्बर हो। 3 वर्षको बीचमा सबैभन्दा व्यापक रूपमा क्रियाशील सदस्य संख्या थप गरिएको छ। 2072मा गरिएको 13औं महाधिवेशनका बेला 4 लाख रहेको सदस्य संख्या 14औं महाधिवेशनमा भने 10 लाख पुर्याउन लागिरहेको हो। 10 लाख सदस्य बनाउने उद्देश्यका साथ केही समयदेखि पार्टीले 100% क्रियाशील सदस्यता बढाएको काङ्ग्रेस नेतृत्व डिला सङ्ग्रौलाले जानकारी दिइन्। एक नेता अनुसार 13औं महाधिवेशनमा 4 लाख क्रियाशील सदस्य थिए, त्यसमध्ये अहिलेसम्म 1 लाखले नवीकरण नै गरेका छैनन्। अघिल्लो महाधिवेशनमा 4 लाख क्रियाशील सदस्य थिए, तीमध्ये 1 लाखले नवीकरण नै गरेका छैनन्। काङ्ग्रेसका एक नेताले नेपाल खबरसँग भने 4 लाखको नवीकरण भयो, पछिल्लो 3 वर्षको अवधिमा करिब 4 लाख सक्रिय सदस्य थप भएका छन्। नेकपा एमाले र माओवादी केन्द्र मिलेर बनेको नेकपाको भन्दा काङ्ग्रेसको क्रियाशील सदस्य संख्या बढी पुर्याउने योजनाका साथ पार्टी लागि परेको नेताहरूको भनाइ छ। 2074 जेठ 3 गते एमाले र माओवादी केन्द्र एकीकरण भएपछि नेकपा बनेको थियो। दुई पार्टी एक हुँदा झण्डै 10 लाख संगठित सदस्य रहेको तत्कालीन नेकपा नेताहरूको भनाइ थियो। तत्कालीन नेकपाका अर्याल सचिव ईश्वरी रिजालका अनुसार एमाले र माओवादी दुवैको गरेर करिब 10 लाख संगठित सदस्य पुगेका थिए। माओवादीले आफूतर्फका सदस्यहरूको छुट्टै विवरण पेश नगरेकोले छुट्टा छुट्टै संख्या कति थियो भन्न नसकिने रिजालले बताए। सदस्य संख्याका आधारमा नेकपालाई एसियाकै ठूला कम्युनिस्ट पार्टीहरू मध्येको एक मानिन्थ्यो। देशको सबैभन्दा ठूलो कम्युनिस्ट पार्टी बनेको नेपालको एकता फागुन 13 गते सर्वोच्च अदालतले भङ्ग गरिदियो। अहिले नेकपा विभाजित भएर पूर्व नेकपा एमाले र माओवादी केन्द्र भएका छन्। विभाजित भएर कम्युनिस्ट पार्टीको आकार घट्दा काङ्ग्रेसले भने आफ्नो सदस्य संख्यामा व्यापक वृद्धि गरेको छ। तत्कालीन नेकपालाई समेत उछिनेर काङ्ग्रेसले सबैभन्दा बढी क्रियाशील सदस्य बनाउन सफल भएको छ। काङ्ग्रेसका मुख्य सचिव कृष्ण प्रसाद पौडेलका अनुसार अहिलेसम्म काङ्ग्रेसका क्रियाशील सदस्य 8.5 लाख पुगिसकेका छन्। अझै केही जिल्लाका सदस्यहरूको टुङ्गो लगाएर विवरण आउन बाँकी नै छ। केही जिल्लाहरूको क्रियाशील सदस्यताको विवाद टुङ्गो लाग्दा काङ्ग्रेस सबैभन्दा बढी सदस्य रहेको पार्टी बन्ने काङ्ग्रेसका केन्द्रीय सदस्य रमेश रिजालले जानकारी दिए। मास बेस्ड पार्टीबाट क्याडर बेस्ड बनेको हो काङ्ग्रेस। कम्युनिस्ट पार्टी भने क्याडर कार्यकर्ता बेस्ड साङ्गठनिक संरचनामा विश्वास गर्ने गर्छन्। पछिल्ला वर्ष काङ्ग्रेसले पनि कम्युनिस्टकै शैलीमा आक्रमण रूपमा सक्रिय सदस्य बनाउन थालेपछि आम जनतामा आधारित खुला संरचनाको ढाँचाबाट कार्यकर्तामा बढी निर्भर हुने संरचना जान खोजेको हो कि भन्ने विश्लेषण हुन थालेको छ। काङ्ग्रेस नेत्री सङ्ग्रौला अहिले काङ्ग्रेस मार्क्स बेस्ड र क्याडर बेस्ड भएको मिश्रित ढाँचा अवलम्बन गर्ने पार्टी भएको बताउँछिन्। यो मास र क्याडर दुवै अवलम्बन गरिएको जस्तो हो। सङ्ग्रौलाले भनिन्, हाम्रो पार्टीले 10 लाख क्रियाशील सदस्य बनाउने योजनासहित सदस्य संख्यालाई 100% बढाउने निर्णय गरेको छ। त्यसअनुसार सबै जिल्लामा सदस्य दोब्बर भएका छन्। तर काङ्ग्रेसका नेता तथा राष्ट्रिय सभा सदस्य राधेश्याम अधिकारीले सदस्य संख्याकै आधारमा क्याडर बेस्ड भन्न नहुने बताए। काङ्ग्रेस अहिले पनि मास बेस्ड संरचनामा राजनीति गर्ने पार्टी नै हो। अधिकारीले भने क्याडर बेस्ड हुनको लागि त कार्यकर्तालाई त्यसै अनुसारको प्रशिक्षण दिने र लेभी तिराउने गर्नुपर्छ। त्यो काम अहिलेसम्म काङ्ग्रेसमा गरिएको छैन। कम्युनिस्टहरूले कार्यकर्तालाई प्रशिक्षण दिने र पार्टीको नीति निर्देशन कार्यान्वयन गराउने गर्छन्। तर काङ्ग्रेसका सक्रिय सदस्यलाई यी कुनै पनि कुरा अनिवार्य नगरिएको अधिकारी बताउँछन्। पार्टीसँग आम नागरिक भन्दा क्रियाशील सदस्यको आबद्धतामा फरक हुने उनको भनाइ छ। काङ्ग्रेस हुन चाहेकाहरूलाई आबद्ध गराउन क्रियाशील सदस्यता दिने गरिएको छ। अधिकारीले थपे पार्टी नेतृत्व छान्ने बेला साइन त्यही हो। 3 वर्षमै कसरी दोब्बर बढे सदस्य? काङ्ग्रेसको अघिल्लो महाधिवेशन गरेको 6 वर्ष भइसकेको छ। महाधिवेशन सकिएको 3 वर्ष काङ्ग्रेस खासै सक्रिय भएको थिएन। 2074 सालमा भएको स्थानीय प्रदेश र सङ्घीय संसदको चुनावमा काङ्ग्रेसले सोचे जस्तो परिणाम ल्याउन सकेन। तर महाधिवेशन वर्ष नजिकै गरेपछि क्रियाशील सदस्यता वितरणले व्यापकता पाएको हो। नियमित रूपमा गरेको भए काङ्ग्रेसको महाधिवेशन गत वर्ष नै हुनुपर्थ्यो। अप्रत्याशित रूपमा आइपरेको कोरोना महामारी मधेसी जनाधिकार फोरमका लोकतान्त्रिकका विजय गच्छादार नेतृत्वको पार्टी र साप्रपाबाट सुनिल बहादुर थापाको नेतृत्वमा आएको समूह काङ्ग्रेसमा प्रवेश गरेपछि मिलाउन र विधान लगायत संशोधन गर्न भन्दै दुई पटकसम्म 6-6 महिना महाधिवेशनको मिति पर सारेको हो। काङ्ग्रेस नेता राधेश्याम अधिकारी पछिल्ला दिन कम्युनिस्ट सरकारबाट जनता निराश बढेपछि काङ्ग्रेसको सदस्य बन्नेहरू बढेको दावी गर्छन्। यसैगरी फेरि पनि तपाईहरूको माझमा नयाँ नयाँ न्युजहरू ल्याएर उपस्थित हुने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला भन्दै अहिलेलाई भने तपाईहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।